साथीहरू, यो भिडियो हेर्दै हुनुहुन्छ र यो भिडियो आजभोलि फेसबुक, टिकटकमा ट्रेन्डिङमा चलिरहेछ। यो भिडियो कसरी बनाउँछ थाहा छ तपाईहरुलाई? थाहा छैन भने आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने। सो साथीहरू, यो भिडियो तपाईहरु बनाउन चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने तपाईहरु यो भिडियोलाई फुल अन्तसम्म हेर्नुहोला र तपाईहरुको लागि मोस्ट इम्पोर्टेन्ट भिडियो हो। सो तपाईहरु मेरो युट्युब च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँबाट म तपाईहरुलाई सिकाउन जाँदैछु साथीहरू कि हग गर्ने कसरी भिडियो बनाउने। र त्यो हग गर्नुभन्दा पहिला तपाईहरुलाई साथीहरू दुईवटा फोटोको आवश्यक पर्छ, जुन कि तपाईहरुलाई म सबभन्दा पहिला आफ्नो ग्यालरीमा जाँदैछु र मैले केही फोटो डाउनलोड गरेको छु, जस्तै कि यहाँ हेर्नुहुन्छ यो फोटो छ, यो फोटो छ हैन। त्यही गरेर तपाईहरुलाई दुईवटा फोटोको जरुरत पर्छ। र साथीहरू, तपाईहरुलाई दुईवटा फोटोको जरुरत के पर्छ भने जस्तै कि एउटा यो फोटो भयो हैन, यसलाई सिलेक्ट गरेँ र मैले अरू एउटा अरू फोटोलाई सिलेक्ट गर्नुपर्छ। र यहाँ कति साथीहरूको हैन, जस्तै दुईवटा फोटो मैले सिलेक्ट गरेँ भने यहाँ यस्तो अप्सन हुँदैन कलेजको, यहाँ हेर्दा हुन्छ कलेजको यो यस्तो खालको अप्सन आउँदैन हैन, कति साथीको हुँदैन, मोबाइलमा हुँदैन। अब हुँदैन भने त्यसको लागि पनि एउटा उपाय साथीहरू, र यसलाई कति साथीको हुँदैन भने अब एउटा एप्लिकेसन तपाईहरुलाई डाउनलोड गर्नुपर्छ, जुन कि तपाईहरुलाई मैले हेराइदिनेछु। फिक्स लेभल यहाँ हेर्दा हुन्छ सर्कल भइरहेछ, यहाँ हेर्नु सेकेन्ड नम्बर, यो एप्लिकेसनको तपाईहरुलाई जरुरत पर्छ। र यो एप्लिकेसन तपाईहरु प्ले स्टोरमा गएर फिक्सेबल लेख्नुहुन्छ भने आइदिन्छ र यो एप्लिकेसन तपाईहरु डाउनलोड गरिहाल्नुहोला। र सिम्पल डाउनलोड गरिसकेपछि त्यसपछि तपाईहरुलाई अब म यहाँबाट तपाईहरुलाई सिकाउन जाँदैछु साथीहरू एक एक पोइन्ट। सो तपाईहरु ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला। अब यो एप्लिकेसन मैले डाउनलोड गरेर राखिसकेको छु र अब यहाँबाट मैले तपाईहरुलाई त्यो पहिला फोटोलाई जोइन गर्ने र जोइन कसरी गर्ने भने साथीहरू यहाँ हेर्नुहुन्छ प्लस आइकन माथिमा र यो माथिमा क्लिक गरेँ। यसलाई क्लिक गरिसकेपछि साथीहरू यहाँ फ्रम ग्यालरीमा हेर्दा हुन्छ। अब यहाँबाट मैले फोटो सिलेक्ट गर्नु पर्यो, कुन कुन फोटो लिने हैन, त्यो फोटो अब यहाँबाट मैले निस्काउँदैछु है। जस्तै साथीहरू म एउटा यो फोटो सिलेक्ट गरिसकेको छु र अब यसलाई क्रप गरिहाल्दैछु है साथीहरू। यति यति क्रप मैले गरिसकेँ र यसलाई मैले यति राखिदिएँ है साथीहरू। अब हेर्न सक्नुहुन्छ। अब यसलाई पनि अरू क्रप गर्नु पर्यो भने यसलाई यसको जति आफू तपाईँ फोटोको अनुसार क्रप गरिहाल्नु होला। र मैले यसलाई यति लगाइदिएँ। अब लगाइसकेपछि साथीहरू यसलाई के गर्नु, यहाँ लक लगाइदिने। अब योबाट लक किन लगायो भने यहाँबाट हिल्न डुल्न सक्दैन है। सो अब मैले लक लगाइसकेँ साथीहरू। अब यसपछि फेरि अब म त्यो प्लस आइकनलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू अब यहाँ हेर्न सक्नुहुन्छ फ्रम ग्यालेरी फेरि मैले क्लिक गरेँ। अब त्यो फोटोको साथमा हग गर्ने होइन, त अब म त्यो फोटोको साथमा कसरी कुन फोटो एट्याच गर्ने, त यहाँ हेर्नुहुन्छ यो फोटो मैले एट्याच गर्नु पर्यो भने यसलाई मैले ओके गरेँ। अब गरिसकेपछि साथीहरू यहाँ हेर्दा हुन्छ यो फोटो सानो छ, यहाँ यो ठुलो भइसकेको छैन। अब यसलाई मैले के भन्नु एडजस्ट गर्नु पर्यो। अब एडजस्ट गर्नको लागि यहाँ यस्तो तपाईँको फर्म हुन्छ अनि तपाईँहरू यो यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथी यहाँ क्रपमा जानु होला। गइसकेपछि साथीहरू यसलाई के गर्नु, अलि यता गरिदिनु होला, यति अलि यता गरिदिनु होला, यसलाई क्रप गरिहाल्नु होला है। र यस्तै तरिकाले तपाईँहरू पनि यसलाई गरिहाल्नु। अब गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यति ठुलो भयो है। अब तपाईँहरू यसलाई सानो पनि गर्न सक्नुहुन्छ, यस्तै गरेर सानो एडजस्ट पनि गर्न सक्नुहुन्छ है। सो साथीहरू मेरो एडजस्टमेन्ट भइसक्यो। अब एडजस्ट भइसकेपछि साथीहरू यसलाई के गर्नु पर्यो, यहाँ हेर्नुहुन्छ माथिमा सेयरको बेला यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्नुहुन्छ तल सेभको अप्सन। अब यो फोटोलाई तपाईँ राम्रो क्वालिटीमा लिन सक्नुभयो, यसलाई क्लिक गर्नु र अल्ट्रामा क्लिक गरिदिनु होला र सेभ टु ग्यालरीमा। अब यो सेभ भइसक्यो साथीहरू, बुझ्नुभयो तपाईँको ग्यालरीमा। अब यसलाई यो फोटोलाई हेर्नु मन छ भने यसलाई यस्तो ब्याक हुनु र तपाईँ आफ्नो ग्यालरीमा जानु होला र यहाँ हेर्न सक्नुहुन्छ तपाईँको फोटो यहाँ आइदियो हैन, यस्तो खालको आइदियो। अब यो फोटोलाई के गर्नुपर्छ साथीहरू, यहाँ एडिटको प्रोफाइल छ, यहाँ एडिट गर्नु होला र यहाँ क्रपमा जानु होला। यसलाई यतिमा राखिदिनु र यो साइडको क्रपलाई यति गरिदिनु होला र यतिमा एडजस्ट गरेर राखिहाल्नु होला र त्यस पश्चात यसलाई सेभ गरिहाल्नु होला। आफ्नो रिप्लेस गर्नु मन छ भने रिप्लेस गर्नु होला अथवा कपी गर्नु मन छ कपी गरिहाल्नु होला। अब यहाँबाट तपाईँहरू साथीहरू यहाँबाट डाइरेक्ट यहाँ तपाईँ आफ्नो गुगल क्रोममा यहाँ हेर्नुहुन्छ क्रोम छ, यहाँ क्लिक गरिसकेको साथीहरू यहाँ तपाईँहरूलाई लेख्नुपर्छ PIX pix versus VER, यहाँ हेर्दै हुनुहुन्छ फिक्स भर्सर V2 गरेर तपाईहरु क्लिक गर्नुहोला, सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरु यस्तो खालको अप्सन आउँछ र अब माथिमै तपाईहरुकोमा यहाँ हेर्दै हुनुहुन्छ फिक्स भर्सर AI आइसकेछ र यसलाई तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्नुभन्दा पहिला साथीहरु तपाईहरुको हैन इमेल जीमेल एकाउन्ट एड गर्नुपर्छ, जुन कि तपाईहरु जुन गुगल एकाउन्ट बनाउनु भएको छ त्योबाट पनि तपाईहरु एड गरेर तपाईहरु बनाउन सक्नुहुन्छ, जुन कि मैले अलरेडी एड गरिसकेको छु। त्यसपछि डाइरेक्ट आइदियो हैन साथीहरु। सो यस्तो खालको इन्टरफेस आउँछ र यहाँ तपाईहरु यो हेर्दै हुनुहुन्छ के के लेखेको छ, यसलाई ब्याक गरिदिनु होला सिम्पल। अब यहाँबाट तपाईहरु साथीहरु यहाँ हेर्दै हुनुहुन्छ कुनामा यो फोटो दिनु छ। अब जुन तपाई फोटो सिलेक्ट बनाउनु भएको छ त्यो फोटो यहाँ राखिदिनु होला। राखिसकेपछि साथीहरु यहाँ तपाईहरु केही टाइप गर्नु भनिरहेको छ है, हग गर्ने होइन त हग बनाउने भने यहाँ टाइप गर्नुपर्छ hug each other tight while facing the camera still। मैले यो लेखेँ। अब यो होइन कि म जुन लेखिरहेको छु त्यही तपाईहरुले पनि लेख्नु पर्यो। तपाईहरुको मन, तपाई जुन तरिकाले लेख्नु, जुन तरिकाको भिडियो बनाउन चाहनुहुन्छ त्यो तपाईहरु लेखेर बनाउन सक्नुहुन्छ है। र अब म यहाँबाट तपाई साथीहरु यहाँ हेर्दै हुनुहुन्छ, अब यहाँ हेर्दै हुनुहुन्छ साथीहरु तल जेनेरेट हुँदैछ है साथीहरु। यहाँ हेर्दै हुनुहुन्छ जेनेरेटिङ भइरहेछन्, your video is generating the system। अब यसलाई तपाई हेर्न चाहनुभयो भने केही समय लाग्छ, लागिसकेपछि त्यसपछि आफै जेनेरेट भएर आइदिन्छ। जस्तै तपाई हेर्न चाहनुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। सो साथीहरु यहाँ हेर्न सक्नुहुन्छ भिडियो मेरो जेनेरेट भएर आइसक्यो र यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरु यहाँ हेर्दै हुनुहुन्छ मेरो भिडियो अब चल्न थाल्छ र त्योमा सङ केही हुँदैन के, लोडिङ लिइरहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुभयो साथीहरु। र अब यो भिडियोलाई कसरी मैले डाउनलोड गर्नु पर्यो भने साथीहरु, र यो भिडियो डाउनलोड गर्नको लागि यहाँ तल हेर्दै हुनुहुन्छ डाउनलोडको अप्सन र डाउनलोडमा क्लिक गर्नु। यहाँ हेर्नुभयो डाउनलोड भइसक्यो। र यसलाई साथीहरु तपाईहरु टिकटकमा गएर अब जुन नयाँ ट्रेन्डिङ सङ छ त्यो सङमा तपाईहरु डाइरेक्ट त्यो सङमा तपाईहरु यो भिडियोलाई राख्न सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो प्लिज तपाई आफ्नो प्रतिक्रिया गर्नु दिनुहोला। र मेरो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला।